नमस्ते सम्पूर्णमा हेमजोशी भ्लगमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु साथीहरू। अब दाइ र भाइ चाहिँ आज चाहिँ अब हामी लाग्यौँ ऊ त्यहाँ देख्न सक्नुहुन्छ पहाडतिर, पहाडको माथि माथि बादल पनि छ, बादलको तल दाइ भाइको आज रमाइलो चाहिँ यात्रा हुनेवाला छ गाइस। धेरै दिन भयो मैले चाहिँ एउटा ट्राभल्स भ्लग चाहिँ नगरेको, आज हामी चाहिँ भ्लग गर्नेवाला छौँ। कस्तो लागिरहेछ दाइ? यस्तै छ। अब दाइ चाहिँ अलि लजाउनु हुन्ला छ। अब हामी कहाँ कहाँ जान्छौँ, के के गर्छौँ गाइस हेर्दै गर्नुहोला। तपाईँहरूलाई चाहिँ नि जहाँ जहाँ जे जे हुन्छ हामी देखाउनेवाला छौँ। एकदमै रमाइलो चाहिँ नि भ्यू देखिँदैछ, माथितिर हेर्नुहोस् त एकदम। दाइ चाहिँ उहाँ बसिसक्नु भएको छ अब ऊ त्यहाँ रुखमुनि, यहाँबाट बबाल भ्यू देखिँदैछ ऊ त्यहाँबाट, ऊ त्यो त्यहाँबाट चाहिँ हामी आएका हौँ। यो धनगढीबाट लगभग नजिकै छ। कोही तपाईँहरू आउँदै हुनुहुन्छ पूर्वको साथीहरू भने एकदमै रमणीय स्थान, हाम्रो पर्यटकीय स्थल हो यो। हामी अहिले गोदावरी डाँडामा छौँ, काठमाडौँको गोदावरी होइन फेरि यो बाटो यहाँ देख्न सक्नुहुन्छ। अनि हामी चाहिँ अब जाने तयारीमा छौँ। आज दाइले चाहिँ बाइक नचलाइदिँदाखेरि म रोकेरै भ्लग गर्ने स्थिति आइरहेछ गाइस। अब यस्तै छ, हेर्दै गर्नु होला। अब कहाँसम्म उहाँ बसिसक्नु भएको छ। दाइ टक्क मिलाएर साथीहरू हामी चाहिँ माथि पुगिसकेका छौँ। यतातिर खोला बगिरहेछ कलकल कलकल कलकल, यतातिरको यो खोला। अनि हामी चाहिँ उताको बाटो आएर उतासम्म जाने हो। उहाँ चाहिँ गाई चर्दैछ अरे, दाइ चाहिँ क्यामेरामा बोल्न मान्नुहुन्न, गाली मात्रै गर्नुहुन्न छ। यस्तै यस्तै छ। अनि या यो किसिमको चाहिँ नि भ्यू छ साथीहरू। जीप आउँदैछ, फेरि गाह्रो छ, बाटो साँगुरो छ। ऊ हरन चाहिँ बज्दैछ। यो टर्निङमा त्यति गाडी राख्न ठिक छैन साथीहरू। अब हामी चाहिँ उता माथि गएर रोकिन्छौँ भन्ने खबर आयो। बबाल छ, लास्ट मजा आइरहेछ, दसैँ लागिरहेछ। हिजो पनि दसैँ, आज पनि दसैँ, अब कोजागर त पूर्णिमासम्म दसैँ दसैँ होइन दाइ। माथि उक्लिँदा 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 हामी यहाँ पहाडको बेसीमा पुगिसकेका छौँ अहिले। यो गोदावरीको उद्गम स्थल ऊ त्यहाँ अलिअलि देखिँदैछ, त्यो बादलले अलिक कुहिरो लागेको छ, माथितिर कुहिरो लागेर पानी पर्दैछ, आउँदैछ। हामी यतातिर यहाँनिर चाहिँ यो बाइकलाई राखेर माथि यस्तो पहाड देखिँदैछ, अनि यतातिर पानी आउँदैछ। अनि दाइ चाहिँ उता क्यामेरामा नबोल्ने रे, पिठी फर्काएर बसिसक्नु भएको छ। चारैतिर डाँडै डाँडा छ, एकदम रमाइलो ठाउँ छ यो, एकदम घुम्नको लागि एकदमै हराभरा छ। यता तराईतिर एकदम गर्मी थियो, तराईबाट लगभग लगभग हामी चाहिँ 45-50 किलोमिटर मात्रै माथि आइसकेका छौँ डाँडातिर। एकदमै चिसो चिसो अनुभूति होइन दाइ, चिसो अनुभूति हुँदैछ नि, बोल्नु नै हुन्न उहाँ त लाटो मान्छे हो क्या हो, यस्तै यस्तै छ। अनि यहाँ चाहिँ यस्तो छ। अब कहाँसम्म पुगिन्छ म तपाईँहरूलाई देखाउँछु अहिले। यहाँ चाहिँ एकदमै गाडी पनि यो तरिकाले आउँदैछ, पहाड चाहिँ जाँदैछन् सबैजना। अब यो दसैँलाई होला टनाटन चाहिँ भरिएर। यहाँनिर टर्निङ पनि यस्तो खतरा टर्निङ छ साथीहरू। हेलो। अनि हिँड्दा हिँड्दा चाहिँ हामीले बाइक चाहिँ ऊ त्यहाँनिर राखेर यतातिर आयौँ। यहाँबाट यस्तो चाहिँ सिन म तपाईँहरूलाई चाहिँ भ्यू देखाउँदैछु। हामी सबभन्दा टपमा लगभग लगभग पुगिसक्यौँ। दाइ उता हुनुहुन्छ। अनि यहाँबाट चाहिँ उतातिरको यो चौकी डाँडा के के चाहिँ के ठाउँहरू म देखाउँछु हजुरलाई। कतिको चाहिँ यो जेड फोनबाट चाहिँ क्याच हुन्छ म अहिले चाहिँ तपाईँहरूलाई देखाउनेवाला छु। आज चाहिँ बाइक चलाउँदाखेरि चाहिँ भिडियो चाहिँ अलि हुने अवस्था छैन, त्यसैले रोकेरै चाहिँ म तपाईँहरूलाई देखाउँदैछु। आहा, यो ठाउँ म एकैछिन तपाईँहरूलाई पछाडि क्यामेरा गरेर देखाउनेवाला छु। यहाँ देख्न सक्नुहुन्छ यस्तो गहिरो छ, अनि पानी आउला आउला जस्तो छ। यहाँ चाहिँ यो घेरबार गरेको रहेछ, अब के हो त त्यो मैले पढेन। अनि दाइ चाहिँ उता बसेर मजाले टोलाउनु भएको छ। म तपाईँहरूलाई अगाडि चाहिँ यो पछाडि क्यामेरा गरेर चाहिँ देखाउनेवाला छु। बबाल देखिरहेको छ यताबाट, यो किसिमले चाहिँ देखिँदैछ। अनि अगाडि क्यामेराबाट चाहिँ उता देखिँदैछैन। अनि यो तरिकाले पानी आउला आउला छ, चिसो छ उता। उता चाहिँ तराईको भन्दा यता पहाडतिर चाहिँ रमाइलो चाहिँ ठाउँ छ, गर्मी पनि छैन साथीहरू। साथीहरू हामी आएको बाटो चाहिँ अलिअलि देखिँदै ऊ त्यहाँबाट चाहिँ आएको अलिअलि देखिँदैछ। अनि यताबाट माथि पहाडतिर यस्तो रमाइलो ठाउँ छ, हेर्न सक्नुहुन्छ।
पहाडका डाँडा यस्तो छ, बादल लागेको छ यतातिर। ल दाइ ल जाम। पानी पर्दैछ यतातिर त यस्तो जाडो छ। हामी चाहिँ बुढेतला पुगिसक्यौँ। अनि माथितिर यस्तो पानी पर्दैछ, धुवालो कुहिरो छ। अनि म तपाईँहरूलाई त्यहाँ पहाडबाट त्यो बादल खसेको पानी कति जोरले पर्दैछ हेर्नुहोस् त, कति धेरै चिसो छ यता त। देख्न सक्नुहुन्छ कति धेरै चाहिँ चिसो। ओहो नबोल न। अनि यहाँ देख्न सक्नुहुन्छ यस्तो बादल चिसो चिलमा सल्लेरी डाँडामा पुग्यो। सल्लेरी डाँडामा वाउ, पारितिरको यो बस्ती गाउँ छ नि, यस्तो मजाको देखिँदैछ। दाइ चाहिँ बाटोमा चाहिँ यो मिलेको छ। अनि यसको नाम चाहिँ थाहा छ भने कमेन्ट गर्नु होला है। यति धेरै फलिया छ यतातिर यो, यसको नाम थाहा हुने कमेन्ट गर्नुहोस् है। ल धेरै टिपेका छौँ आज हामीले, यो भेटायौँ हामीले। देख्न सक्नुहुन्छ यहाँ लगभग 1 2 3 4 5 वटा। लिन्टिङ लिन्टिङ गरेर अगाडि गए, लिन्टिङ लिन्टिङ गरेर अगाडि गइहाल्नु भन्नु बोलेर माथि पहिरो चाहिँ पडिएको छ, निङ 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 किराहरू बोल्दैछन्। यस्तो मजाको भ्यू छ, हेर्नुहोस् त। यो दाइ चाहिँ ल्यान्ठ्याङ ल्यान्ठ्याङ गरेर जानुभयो अगाडि। खानडाँडा पुग्यौँ अब हामी। यो तरिकाले दाइ चाहिँ उता सोध्न जानुहुला छ। अब यहाँ तरकारी सरकारी के छ भन्ने कुरा चाहिँ काँक्रा साक्रा देखिँदैछ पहाडको। साथीहरू हामीले चाहिँ यता पुगिसकेपछि सपिङ गरियो। यो देख्न सक्नुहुन्छ यहाँ काँक्रा साक्रा छ होइन, पहाडको ठुलो ठुलोवाला काँक्रा। अनि यो काँक्राहरू पुरै काँक्रा छ यहाँनिर। अनि यतातिर के के रुख टमाटरहरू यताउता चाहिँ किनियो। अब चाहिँ हामी घरतिर लाग्दैछौँ दाइ भाइ। अनि यतातिर यो झिल्लीहरूमा पनि काँक्रा नै छ, यहाँनिर देख्न सक्नुहुन्छ यो काँक्रा हो, अदुवा सदुवा पहाडबाट यो किनेर अब हामी चाहिँ घरतिर लाग्ने तयारीमा छौँ। अनि यतिन्जेल भिडियो हेरिदिनु भयो यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै लाइक कमेन्ट सेयर गरिदिनु होला। पहिलोचोटि भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै यतिन्जेल भिडियो हेरिदिनु भयो यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै बाई बाई गाइज।